मासु खाँदाखेरि मुख नराम्रो देख्छ भनेर यसरी च्यातेरै खायो। गम कि गम खान। चित्त दुखेको कुराहरू धेरै नै छ होइन, योभन्दा अगाडि रोएको पनि छु, तर यतिको धेरै चित्त चाहिँ दुखेको थिएन क्या। फर्स्ट बाइट साथीहरू खाएँ ल। संसारको मान्छेले मन नपराएर केही फरक पर्दैन साथीहरू, किनभने मलाई साँचो प्रेम गर्ने चाहिँ। सो हजुरहरू के गर्दै हुनुहुन्छ? झिङ्गा आयो र मैले सुन्न नपरोस्, किनभने म उनीहरूको नराम्रो चाहदिनँ क्या। त्यो सबै कुराहरू ओकाल्नु पऱ्यो नि त, भन्नु पऱ्यो। दर्शकहरूलाई इच्छुक लाग्छ, जान्न चाहन्छ के गर्दैछ, कसो गर्दैछ, के हुँदैछ भनेर होइन। भात मुसेको पनि सुन्दिनँ त म त, मुख बिगार्छ भनेर क्या। यति साह्रोसम्म मेरो लागि घृणा रहेछ भनेर होइन, त्यति कुरा चाहिँ थाहा पाएँ मैले हिजो बेलुका। मेरो चित्त दुखाएर मलाई यति साह्रोसम्म रुवाएको छ कि साथीहरू होइन, त्यो मलाई मात्रै थाहा छ कि म फिल गर्न सक्छु, कसैले फिल गर्न सक्दैन। यति कुरा चाहिँ याद राख्नु कि छोरी मान्छेको दुश्मन नि साथीहरू छोरी मान्छे नै हुन्छ। हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ फेरि पनि अर्को नयाँ भिडियोमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि हामी उपस्थित छौँ, दिदी बहिनी मुकबाङ गर्न लागेका छौँ साथीहरू। सो हजुरहरू के गर्दै हुनुहुन्छ? झिङ्गा आयो, झिङ्गा झिङ्गा आयो। साथीहरू, आजको हाम्रो मुकबाङ चाहिँ कस्तो हुन्छ, राइस मुकबाङ। अनि सो साथीहरू, आजको भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। तोत्ले तोत्ले जान्छ घरिघरि। अनि सो हेरेर इन्जोय गर्नु होला साथीहरू। के गर्दै हुनुहुन्छ हजुरहरूले यतिखेर चाहिँ? हामी चाहिँ खाना बसेका छौँ दिदीबहिनी मिलेर। अनि यहाँ रहेको छ दाल। मलाई चाहिँ दाल जसरी हुन्छ नि साथीहरू, कुनै कुनै चाहिँ, कुनै कुनैमा चाहिँ खाँदिनँ दाल। अनि त्यसपछि यहाँ रहेको छ, उसलाई चाहिन्छ यो लसुन, त्यसपछि प्याज पनि छ यहाँ। अनि त्यसपछि छ, अनि त्यसपछि यो चिकन भइहाल्यो। अनि त्यसपछि यहाँ साग छ लट्टेको। यो लट्टेको साग चाहिँ मम्मीले ल्याइदिनु भएको साथीहरू। अनि मेरो माइतीको मम्मीले चाहिँ सब्जीहरू ल्याइरहनुहुन्छ धेरै जसो साग। अनि यस्तो फेभरेट होइन मलाई, लट्टेको साग भएपछि चाहिँ यस्तो मिठो लाग्छ होइन। भिडियोलाई मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला। किन हाँसेको? ल साथीहरू, अब खान्छौँ ल। ल साथीहरू, अब चाहिँ हामी खाना सुरु गर्छौँ। यहाँ रहेको छ दाल। यसले कस्तो दाल हाल्न अप्ठ्यारो हुन्छ कि साथीहरू, त्यही भएर यो राखेको। ओ, यसले दाल हाल्नु हुँदैन।
हुन्छ क्या?
सानो मेरो छोरालाई मनपर्ने चम्ची छ यहाँ चाहिँ। नहाँस है नहाँस, खाउँ। आज चाहिँ भात पुग्दैन कि बिहानदेखि केही खाएको छैन, भोक लागिरहेको छ। मलाई त गम कि गम मुछेर खानुपर्छ। ल फर्स्ट बाइट साथीहरू, खाएँ ल। भात पुगेन भने चाहिँ थप्नुपर्छ।
मलाई त अप्ठ्यारो हुन्छ त हौ।
आया, यस्तो यो साइडमा कस्तो घाँटी दुखिरहेको छ कि अघिदेखि। म पनि तैँले जसरी खाऊँ न त दाल नखाने। मेरो बहिनीले चाहिँ यसरी खान्छ क्या, यसो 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 गर्छ होइन।
नभने त्यस्तो गर्ने।
ठुल्ठुलो गाँस हाल्नुपर्छ।
मैले अहिलेसम्म त्यसरी ठुल्ठुलो गाँस हालेर कहिले पनि खाने खाएन।
खाएर हेर न।
यो मिठो यो।
थाल त हिँड्छ त साथीहरू। मलाई चाहिँ दाल चाहिन्छ साथीहरू, दाल। के खाएको है? क्वाक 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 क्वाक, के अरे, चरेक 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 गरेर।
प्याज।
सागै साग जति ताने पनि तन्किन्छ क्या।
जति तान्यो उति तन्किन्छ क्या, नचुडिँदो रहेछ।
तितो हुन्छ त हौ।
भात कसले हालिदिन्छ? म त सबै एकै ठाउँमा हालेर मुसेर खान्छु साथीहरू, यसरी।
यति बस्यो हामी।
किन?
अहिले त्यो एनिभर्सरीमा घुम्न। अनि?
अनि के त?
साँच्ची?
अप्ठ्यारो अप्ठ्यारो महसुस भएको छैन। तैँले त मासु, ए मासु खाँदाखेरि मुख नराम्रो देख्छ भनेर यसरी च्यातेरै खाइदियो। ग्वाम कि ग्वाम खान।
होइन हौ।
ल त्यसो भए लु एउटा पिस खाएर देखा त, यसरी चुँडिँदै टोक्दै। सरी, हिजो अस्तिको भिडियोमा साथीहरू के अरे भात धेरै भयो, अहिले पुगेन। भात ल्याइदियो छोरी अलिकति।
यिनीहरूले किन फालेको?
आमा, धेरै हुन्छ। भयो भयो। साथीहरू, आया, यस्तो घाँटी दुखिरहेको छ, यस्तो गाह्रो भइरहेछ थुक्न। भर्खरको भर्खरकै स्कुलबाट आउँदा आउँदा।
उकालो चढेर।
अब यो भात सक्छ त, अलिकति तँलाई हालौँ। यति मात्रै, यति। मासु सक्दैन भने चाहिँ मलाई दे है, भात सकेन भने म तँलाई दिन्छु। मुखमा साथीहरू अलिकति पनि ऊ के अरे हड्डी पर्नु हुँदैन।
साग नि?
सब पुग्यो।
साग नसकाउनु।
खाऊ। उसको खाने आमा, भात मुसेको पनि सुन्दिनँ त म त। भात मुसेको पनि सुन्दिनँ त।
अनि यस्तो गरेर पनि अनि?
मेरो चाहिँ कटे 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 गरेर के नमिलेको? यस्तो यस्तरी साथीहरू, यस्तै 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 मान्छेहरूले नाटक गर्छ नि, मुख बिगार्छ भनेर क्या।
न मैले यसो गर्नु है।
दनक दिने हो ग्वामको ग्वाम होइन साथीहरू, मैले जसरी क्या, मैले त अझ के दिएको छ होइन, भिडियोमा मान्छेहरूले कस्तो मजाले खान्छ। एउटा कुरा के भन्न चाहन्छु भने साथीहरू, मान्छेहरूलाई क्या यति धेरै जलन हुँदो रहेछ होइन। जलन त के भन्नु, मेरै उयो के भन्छ आफन्तहरू छन् मान्छेहरू होइन। मैले हिजो भर्खर सुनेको कुरा होइन। अब सामाजिक सञ्जालमा भिडियो हाल्न थालेपछि त आफ्नो उयो कुराहरू सेयर गर्न थालेपछि त सबै कुराहरू ओकाल्नु पऱ्यो नि त, भन्नु पऱ्यो। दर्शकहरूलाई इच्छुक लाग्छ, जान्न चाहन्छ के गर्दैछ, कसो गर्दैछ, के हुँदैछ भनेर होइन। अनि नाम चाहिँ खुलाउँदिनँ म, के भनेको भनेर पनि भन्दिनँ। तर लास्ट चित्त दुखेको छ साथीहरू। यो हिजो राति म कतिको रोएको रे, सिँगान पुसेको एउटा थाङ्ना भरि छ, देखाउँ भने के भन्नु होइन, उता धुनुलाई राखेको छ। तपाईँहरूलाई भन्यो भने नाटक गरेको, अनि त्यसपछि के यत्तिकै भनेको जस्तो लाग्छ होला। हिजो म सुत्ने बेलामा ठ्याक्कै दुई तिनवटा कुरा सुनेँ होइन मेरो बारेमा। अनि यस्तो नराम्रो फिल भयो कि एकछिनपछि त बुढालाई सेयर गरेको मैले, बुढा यस्तो यस्तो भनेको रे। बुढालाई चाहिँ होइन, मलाई चाहिँ क्या, बुढालाई चाहिँ आउँदैन साथीहरू हतपत। अब तँ त छोरा मान्छे हो, कुरा काट्ने भनेकै छोरी मान्छेको हो। त्यसपछि छोरी मान्छेको दुश्मन चाहिँ छोरी मान्छे नै हुँदो रहेछ कि साथीहरू। म हिजो बेलुका यति धेरै रुएँ, यति धेरै चित्त दुखेको कुराहरू धेरै नै छ होइन। योभन्दा अगाडि रुको पनि छु, तर यतिको धेरै चित्त चाहिँ दुखेको थिएन क्या। यति साह्रोसम्म भन्ने मान्छेहरू पनि रहेछ भन्ने फिल भएको छ। तर कोही कोही मान्छेहरूले मलाई चाहिँ होइन यति साह्रोसम्म भित्र हृदयदेखि नै घृणा भएको रहेछ भनेर चाहिँ, ए घृणा रहेछ, यति साह्रोसम्म मेरो लागि घृणा रहेछ भनेर होइन, त्यति कुरा चाहिँ थाहा पाएँ मैले हिजो बेलुका। सो अब अरू बाँकी अरू कुराहरू चाहिँ भन्न चाहदिनँ। छन् कोही कोही आफन्तहरू होइन, के भन्नु अब त्यस्तै छन् मान्छेहरू।
भन्न चाहिँ नि
सामाजिक सञ्जालमा किन भनेको भनेर तैँले भन्नु होला होइन। मैले भिडियोमा यसो भन्दा तँलाई कस्तो लाग्यो?
मलाई केही लाग्यो।
भन्ने हो साथीहरू, सबजनाले सुन्नुहोस् न, मेरो पनि दुश्मनहरू रहेछन् भनेर। तर मान्छेहरूले मलाई, संसारको मान्छेले मन नपराएर केही फरक पर्दैन साथीहरू, किनभने मलाई साँचो प्रेम गर्ने चाहिँ मेरो परमेश्वर हुनुहुन्छ क्या, राजाहरूको पनि राजा। यति कुरा विश्वास गर्नु क्या।
मैले पनि गर्छु।
तँलाई भनेको छैन, के थाहा भित्रभित्र होला नि त मेरो दुश्मन ऊ पनि। यति नराम्रो फिल भयो कि साथीहरू होइन, कुनै दिन मलाई त्यस्तो भन्ने मान्छेहरूको पनि यस्तो भयो अरे त्यस्तो भयो अरे भनेर मैले सुन्न नपरोस्, किनभने म उनीहरूको नराम्रो चाहदिनँ क्या, राम्रै होस्। मलाई नराम्रो चाहने मान्छे, मलाई नराम्रो भन्ने, मेरो चित्त दुखाएर मलाई यति साह्रोसम्म रुवाएको छ कि साथीहरू होइन, यति साह्रोसम्म रुवाएको छ त्यो मलाई मात्रै थाहा छ कि म फिल गर्न सक्छु, कसैले फिल गर्न सक्दैन। अनि बुढाले चाहिँ यति भन्नुभयो कि
के भन्नु?
के भन्नु, चिन्ता नगर, हामीलाई उनीहरूले कमाएर खुवाउनु परेको छैन, उनीहरूले पाल्नु परेको छैन, उनीहरूको उसमा जिउनु परेको छैन, हामी हाम्रो लागि हामीले दुःख गरेर खाने हो, कसैको कुरा नसुन, तिम्रो लागि म छु भनेर भने नि। बुढीको साथमा म छु भनेको
राम्रो भन्नु चाहिँ मैले भने फेरि
कुरा फेरि साथीहरू सुनाउँदै सुनाउँदै ऊबाट आएको क्या, उसलाई अर्कैले सुनायो, अनि बेलुका ऊ पार्लरबाट आयो, त्यसपछि पार्लरबाट घर आएपछि बेलुका बेलुका कुरा उसले सुनायो। अनि मैले बुढालाई सेयर गर्दै गर्दाखेरि रुँदै सेयर गरेको।
रुनै पर्छ।
अनि मलाई चित्त दुख्यो क्या लास्टै। यस्तो साथीहरू त नरुँदा पनि हुन्थ्यो होला नि त चित्त दुखेपछि होइन, तर मेरो सानो मन छ, आँसु आइहाल्छ, के गर्नु। मेरो नराम्रो चाहने मान्छे, मलाई नराम्रो भन्ने मान्छेहरू क्या छन् कोही कोही, तर उनीहरूको सधैँ राम्रो होस्। मेरो लास्टै घाँटी दुखिरहेको छ यहाँ।
धेरै बोलेर।
अनि तैँले भात कतिखेर खाइसकेको?
सक्यो।
साथीहरू, कुरा बोल्दै गएपछि धेरै कुराहरू निस्किन्छ।
ए हेर्दा। मलाई नछेक न।
तर यति कुरा चाहिँ याद राख्नु कि छोरी मान्छेको दुश्मन नि साथीहरू छोरी मान्छे नै हुन्छ क्या दुश्मन चाहिँ।
फेरि। यतापट्टि देखा न।
सबजनालाई थाहा होला नि, छोरी मान्छेको दुश्मन छोरी मान्छे नै हो क्या।
मेरो मोबाइल किन तिमीले गरेको? भयो, राख। खोइ आम्मा, ए यसलाई ढिलो भयो त नि।
तर कसैलाई म नराम्रो चाहदिनँ, सबैको भलो होस्। जतिजनाले मलाई नराम्रो भन्छ, हेप्छ होइन, सानो भनेर,
कसले हेपेछ?
सानो केही नजान्ने होइन, धेरै छन् कुराहरू मेरो बारेमा भन्ने। त्यस्तो भनेर हेप्ने मान्छेको भलो होस्, उन्नति होस्, प्रगति होस् भन्न चाहन्छु क्या। मेरै आँखाले देख्न पाऊँ, भलो होस् भनेर। किनभने परमेश्वरले शत्रुलाई आफैलाई झै प्रेम गर भनेर। त्यही हो साथीहरू, जस्तो भए पनि चित्त दुख्छ।
कति मिनट भयो?
भिडियो लामो भयो, अब नेक्स्ट भिडियोमा यस्तै कुराकानी गर्दै अगाडि बढाउँला। अनि आज चाहिँ मैले साथीहरू अलिकति माम पनि थपेँ, अनि त्यसपछि सकाएँ पनि। सो कुरा गर्दै खानुको मजा छुट्टै छ साथीहरू होइन। अब चाहिँ भिडियो इन्डिङ गर्न चाहन्छु, अब नेक्स्ट भिडियोमा भेट्छ साथीहरू। अनि अहिले यति नै। न्यू हुन्छ सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गर्न नभुल्नु होला भन्न चाहन्छु। अब नेक्स्ट भिडियोमा भेट्छु। अहिले यति नै साथीहरू, बाई साथीहरू, बाई।